चाहिँ यहाँ मिनाको आमा अनि मिनाको भाइ बहिनीहरूलाई चाहिँ हामीले हिजै स्कुलमा कुरा गरिसकेका थियौँ, सनराइज बोर्डिङ स्कुलमा। र यी नानीहरूलाई अब स्कुलको युनिफर्म पनि चाहियो अनि युनिफर्म सिलाउनको लागि चाहिँ हामी यहाँ आएका थियौँ श्री युनिका रेडिमेड उद्योगमा चाहिँ, जुन यहाँ चाहिँ सनराइज बोर्डिङ स्कुलले चाहिँ पठाउनु भएको थियो। र हामी यहाँ आइसकेपछि कति खर्च लाग्छ त भनेर मलाई बिल चाहिँ पठाउनु भयो। तर हाम्रो यहाँनिर डम्बर तामाङ हुनुहुन्छ यो युनिका रेडिमेड उद्योगको चाहिँ, उहाँले चाहिँ यी नानीहरूको लागि म निःशुल्क गरिदिन्छु यो वर्षको युनिफर्म भनिसकेपछि अब स्कुल पुग्न नि अलिकति ढिलो चाहिँ भइसक्यो, तर हामी चाँडोभन्दा चाँडो यो नानीहरूलाई युनिफर्म लगाएर अनि हामी स्कुलतिर जाँदैछौँ है। ल मलाई फलो गर्नु है। अनि यहाँनिर चाहिँ अब ड्रेस लगाउने हो अनि त्यसपछि स्कुल जाने, तर जुत्ता ओ के अरे मिनाकामा कहाँ जानुभयो, जुत्ता चाहिँ तल चोकमा किन्नु है। ल हामी चाहिँ युनिका उद्योगभित्र जाँदैछौँ। यहाँनिर चाहिँ ल हाम्रो डम्बर सरलाई कता पो भेट्नु पर्यो। ए ल नमस्कार सर, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सबैलाई नमस्कार।
नमस्कार। ल नानीहरूलाई लिएर आइपुग्यौँ है। अनि नानीहरूको ड्रेस यहीँ त होला नि होइन, उयो गर्ने त?
हजुर, यिनै गर्ने।
ल हुन्छ, नानीहरूको लागि यसो ड्रेसहरू निकाल्दै गर्नु होला, हामी यसो भिजिट गर्न मिल्छ हजुरको?
हुन्छ।
ओके, म एकचोटि भिजिट गर्न आउनुहोस् न।
भित्र चाहिँ जाउँ न।
सर हजुर चाहिँ, हजुर मसँग आउनुहोस् न, कसले निकालिदिनुहुन्छ अरू कसैले हो? ल आमामामा मेसिन त सबैलाई नमस्कार है, नमस्कार, सेवारो सेवारो। हो अनि खतरा रहेछ त हौ यहाँ त। होइन सर, कहिलेदेखि हो यस्तो यहाँ तपाईँले सञ्चालन गर्नुभएको?
यो हाम्रो 24 वर्ष भइसक्यो।
आम्मा
24 वर्ष भइसक्यो यो इटरीमा।
हजुर हजुर, यहीँ नै हो, यहीँ।
यहाँ चाहिँ तपाईँहरू कस्तो कस्तो खालको कपडाहरू गर्नुहुन्छ?
हाम्रो यो खालि स्कुलको युनिफर्महरू हो।
ए स्कुलको युनिफर्म मात्रै?
हजुर, स्कुलको युनिफर्म मात्रै
ए कतिवटा स्कुलको गर्नुहुन्छ नि यहाँ?
लगभग झन् 100वटाभन्दा माथि छ।
म्याक्सिमम् इटरीको सबै स्कुलको यहीँ हुन्छ कि क्या हो?
कतिवटा होइन, पाहाडदेखि नै हो।
ए पहाडदेखि पनि?
हजुर हजुर हजुर।
अनि कुन कुन जिल्लातिर पठाउनुहुन्छ?
लगभग हाम्रो शङ्खसभा जान्छ, पाँचथर पनि जान्छ, इलाम जान्छ, तपाईँको उदयपुर।
हजुर, उदयपुर।
हजुर
भनेपछि ड्रेसहरू म्याक्सिमम् यहीँ गर्नुहुन्छ,
हजुर, मेक्सी प्रायः जसो यहीँ।
प्रायः जसो यहीँ गर्नुहुन्छ है।
हजुर हजुर।
भनेपछि यहाँनिर अरू रेडिमेड कपडाहरू चाहिँ गर्नुहुन्न,
रेडिमेड हामी बजारको चाहिँ होइन, हाम्रो युनिफर्म मात्रै हो, खालि स्कुलको मात्रै।
स्कुलकै मात्रै, स्कुल विशेष स्कुलको लागि मात्रै,
हजुर, विशेष स्कुलको लागि मात्रै। हजुर, बाहिर अरू होइन।
बाहिर अरू होइन। ठिक छ, हाम्रो यहाँनिर चाहिँ डम्बर तामाङ होइन हजुरको नाम?
हजुर हजुर, मेरो डम्बर तामाङ।
हजुर, डम्बर तामाङले चाहिँ यसरी आफ्नो उद्योग सञ्चालन गरिराख्नु भएको छ। तर विशेष उहाँले चाहिँ स्कुलको नानीहरूको लागि मात्र रहेछ। र बिल पठाउनु भएको थियो, मैले बिलमा हेरेको थिएँ कति 9,000 कति समथिङ आएको थियो होइन, ए 14,000।
14,000 खर्च दिन्छ। हजुर
र म यही भिडियोमा पनि जानकारी गराउन चाहन्छु, हाम्रो मिना बहिनीको सानो सानो भाइ बहिनीहरूको लागि चाहिँ बोर्डिङ स्कुल कसरी सिफ्ट गर्दैछौँ त्यो सम्पूर्ण विवरण त तपाईँहरूमाझ राखेँ। तर 14,000सम्मको युनिफर्म चाहिँ उहाँले डिस्काउन्ट गरिदिनु भएको छ, पुरै निःशुल्क,
फ्रीमा सिलाइदिनु भयो
पुरै पुरै पुरै
फ्रीमा
यहाँ बस्ने
निःशुल्क।
सिलाउने मात्रै होइन, कपडा
हजुर
समाजसेवी हुनुहुन्छ।
पनि सबै कुरो होइन।
हजुर,
हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ।
ए कपडा पनि
कपडादेखि लिएर सबै नि।
सबै।
सौजन्यकर्ता
हजुर,
हजुर हजुर, ल हुन्छ सर, हामी एकछिन ड्रेसै हेरौँ न होइन।
ड्रेसहरू
अब यहाँ हजुरको त देखिहाल्यो यस्तो राम्रो मजाले कतिवटा छ हौ मेसिन त थुप्रै छ त हौ यहाँ त। आमामा 1 2 कतिवटा, एउटा दुईवटा तिनवटा 4 5 6 7 8 9 10 10 11 12 13 14 15वटा 16वटा योसँग। अनि उता हजुरको पनि सबै यो पुरै हजुरकै होला नि सबै?
मेरो आफ्नै हो सबै।
आमा ल ल एकदम खुसी लाग्यो। ल नानी हो, यहाँ उभ, ड्रेस लाउनुपर्छ केटाकेटी हो, यहाँ उभिनु, यहाँ है, यहाँनिर हो, यहाँ यसरी मिलेर यहाँ आऊ, यहाँ हो, यहाँ हो, यहाँ आऊ, खुसी खुसी यहाँ आऊ।
खुसी खुसी अनुहार बिगारेको छु, त्यस्तो नबिगार्नु है खुसी
ल ओके, किन अनुहार बिगारेको खुसीले? के भयो खुसीलाई, के भयो? खुसी त दुखी भयो त।
ढिलो भयो अरे क्या, त्यो भएर रिसाएर
आज एक दिन ढिलो हुँदा केही हुन्न, भोलिदेखि चाहिँ ढिलो हुनु हुँदैन। त्यहाँ हामीले ए पर्सि आइतबारदेखि।
किनभने आज हिजो ल्याएको आजै ड्रेस सिलाइदिइसक्नु भयो, सधैँ अरू ठाउँमा हुँदैन।
अनि कस्ती अस्तिको दिन आएको थियौँ हो होइन, 2 दिनमा ड्रेस फिनिस गर्नु भनेको त नि होइन, नत्र मान्छेले एक हप्ता लाउँछ 4जनाको
ए
एक महिना लाउँछ भनिरहेको थियो।
हो। ओइ कान्छा, तिम्रो नाम के हो भन त मलाई एकचोटि।
आशिष।
आशिष के?
आशिष तामाङ।
आशिष तामाङ।
तमाङ भनेपछि त भयो।
ए तिम्रो मम्मीको नाम के हो?
ल ड्रेस आयो है पछाडि क्यान्सर गाइड्सहरू।
हाँ ए हो, लु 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 यहाँ ठ्याक्कसँगले ल यो कसको ठ्याक्क आफ्नो आफ्नो भागमा लिने है।
मेरो
ल आज कुन ड्रेस लाउँछ त्यहाँ?
केटाको हो कि केटी हो त्यो त अब
सेतो।
आज सेतो लाउँछ।
ल सेतो लगाऊ न त, लगाइ पनि दिउँ होइन। ऊ सक्स पनि दिनुभएको छ हजुरले?
ल म नानीहरूको यहाँ सबै दिएको छु, टोपीहरू त्यहाँ चाहिने जति सबै।
ए टोपी पनि यहीँको ड्रेस हो?
हजुर,
एकछिन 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 ल,
ओहो, यो दुईजना भाइहरूले चाहिँ टोपी। एकछिन हल तिमीहरू यहाँ यहीँ बस, यहाँ यसो लाइनमा
दुईजनाको टोपी भएको यहाँ
यसैको यही सेटको
बस, यता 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 लाइनमा, यहाँ लाइनमा बस न, यता यता यहाँ बस न, यहाँ यहाँ बस।
लगाइदिउँ
ल देऊ त।
हो यसरी बस।
लेडिजले लाउने। तिमी को ठुलो चाहिँ?
आज सेतो ड्रेस
होइन,
ऊ अलिक ठुलो छ
ऊ ठुलो
खुसीको ऊ नानीलाई दिनु,
खुसी, ऊ यो खुसीलाई ल खुसी हो त्यो लगाऊ, त्यो उतै उता उता लगाएर लगाइदिनु न त्यो नानीलाई।
पोकाइदिनु नि।
यो खुसीको हो।
यो बहिनीलाई जिम्मा दिनु।
ल एउटा प्लास्टिक छ सर?
छ छ।
छ यहाँ रहेछ।
ए अँ हुन्छ, त्यो खुसीको लागि भइहाल्यो
हजुरले निकाल्यो प्लास्टिक पनि गर्नुपर्ने भयो अरे क्या।
मेरो लागि हो।
हो।
फणिन्द्र तामाङ।
फणिन्द्र तामाङ आजको ड्रेस पनि लाउ न तिमी।
ल यो
यहाँ आशिष
आशिष त ऊ सानो कान्छो भइहाल्यो नि हिरो होइन। यता मिना कामा यता आउनु न यता।
लगाइदिनु पऱ्यो नि।
हो ल लगाइदिनु।
उहाँ चाहिँ मम्मी
अँ उहाँ चाहिँ आमालाई पनि खोजेर लिएर आइपुग्यो नि।
अनि ठिकै खोज्नुपर्छ। यो नानीको
लाउनु थाल्नु न।
अरे लाउँदा भइहाल्यो होइन। अब जुत्ता त भोलि यो, अनि यो प्रिन्टिङको काम पनि गर्नुहुन्छ?
सबै यहीँ।
सबै
अरे साह्रै राम्रो। हजुरको चाहिँ युनिका, श्री युनिका रेडिमेड उद्योग होइन त?
हजुर, श्री युनिका रेडिमेड।
कतिजना हुनुहुन्छ काम गर्ने चाहिँ?
लगभग अहिले 10 जना जति छ।
10 जना।
हजुर हजुर
भनेपछि प्रत्येक स्कुलको यहीँ सबै ड्याङ्की ड्याङ।
हजुर, प्रायः जसो
ल
यो यस्तो छ, सुरु सुरुमा गाह्रै थियो, अब धेरै वर्ष भइसक्यो अहिले, हाम्रो त लगभग 24 वर्ष क्रसै भइसक्यो।
अँ हजुर,
त्यो हुँदाखेरि खासै गाह्रो छैन अहिले।
अँ नयाँ विद्यार्थीहरूको लागि।
नयाँ विद्यार्थी त कन्ट्याक्टमा अब यसै मार्फत आउनुहुन्छ।
नयाँ विद्यार्थी त्यसै हो कन्ट्याक्टमा
ए
हजुर हजुर।
अर्को।
ए ए ए ए
सुरुवात त मार्केटिङमा त अलिक गाह्रै परेको हो, गाह्रै।
गाह्रै परेको थियो होला नि त होइन? हजुर।
अब तपाईँको अब पाहाडतिर जाँदाखेरि तपाईँको अब गाडी लिएर गयो, 2 घन्टा 2.5 घन्टाको बाटो हिँड्नु पर्ने, मार्केटिङ त गाह्रो थियो।
आहा,
तर अहिले चाहिँ राम्रो सहज।
ओहो गाह्रो थियो। अह
मै नै हजुर हजुर, सुरुवातमा हजुर हजुर
आफै। ठिक छ। हाम्रो चाहिँ यहाँनिर के अरे युनिका रेडिमेड उद्योग हाम्रो डम्बर तामाङ हुनुहुन्छ, उहाँले चलाउनु हुँदो रहेछ। र तपाईँको बोर्डिङ स्कुलमा पनि यदि युनिफर्मको लागि चाहिँ तपाईँले त्यस्तै अप्ठ्यारो परेको छ भने चाहिँ उहाँलाई एकचोटि डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला। प्रिन्टिङदेखि लिएर एकै तालमा तपाईँको सबै काम हुँदो रहेछ नि त।
हजुर हजुर
स्कुलको नाम यी हेरौँ न, यो सबै लेखिएको छ त यहाँ। ओए कान्छा यहाँ आऊ त, ओए कान्छा यहाँ आऊ न, यहाँ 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 तिमी यहाँ आऊ, यहाँ यहाँ खै यहाँ हेरौँ। यी अब यो हेर्नु है, यो सनराइज बोर्डिङ स्कुलको होइन, यता हेरौँ यी स्कुलको लोगो होइन, sunrise boarding school Itahari private limited, Itahari 3 Sunsari, sunrise boarding school है। यो छाप्ने काम सबै भयो यहाँ, ड्रेस पनि भयो,
हजुर, सबै सबै भयो। यहाँ चाहिँ अर्डर दिइसकेपछि तपाईँको अरू कहीँ जानु पर्ने, सबै त्यतै।
कहीँ जानु परेन, एकै तलमा बन्यो, सबै बन्यो है।
हजुर सबै हजुर
र यही भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छु। र इटहरीमा मात्रै होइन, उहाँले चाहिँ देशको विभिन्न ठाउँमा पनि पुऱ्याउनु हुँदो रहेछ यो ड्रेसहरू बनाएर।
यहाँदेखि ताप्लेजुङसम्म,
ताप्लेजुङ पनि पुऱ्याउनुहुन्छ?
जान्छ।
ताप्लेजुङसम्म जान्छ।
आमामामा हजुर सबै।
उदयपुर, फतेपुर, उता धरान, विराटनगर सबै।
ल ओए हिरो पो निस्केछ त यो केटो त।
ल
खोइ यता पछाडि पछाडि
बेल्ट त स्कुलले दिन्छ।
ठुलो भएछ टोपी नि,
टुप्पो अलिक ठुलो,
अर्को ल्याइदेऊ,
अर्को ल्याइदिन्छु।
टोपी अलिक ठुलो भएछ।
होइन होइन, म
अर्को ल्याइदेऊ।
अर्को ल्याइदिन्छु टोपी ल।
होइन, ठुलै हुन्छ होला हौ, ठुलै राम्रो हुन्छ।
होइन होइन होइन, सानो
यो
ठुलै राम्रो हुन्छ बच्चालाई त।
होइन, यो ठुलो हुन्छ होला नि त।
लगाउ त, लगाउ लगाउ
नानी लगाउँ त, लगाउँ त,
ल ल के
लगाउ त, लगाउ त।
लगाउ।
उल्टो भयो।
ए यो त हुँदैन,
त्यो ठिक छ, ठिक छ तिमीलाई।
उल्टो भयो, उसलाई ठिक्क छ।
हो, अब नानीलाई
खै यो लगाइदिनु त।
होइन, यो ठुलो हुन्छ।
होइन, ठुलो हुँदैन क्या।
ए
ठिक छ,
त्यो अर्को ल्याइन्छ।
ठिकै हुन्छ हौ। अँ हुन्छ हुन्छ हुन्छ।
होइन होइन
खै
थोरै टाइट भएन त।
होइन
कति नम्बर हो?
हुन्छ, टाइट लाउनु हुँदैन, खै उसले चाहिँ टाइट बन्छ, टाइट लाउनु हुँदैन, यो यत्तिकै हो,
टाइट लाउनु हुँदैन।
म अर्को लिएर आउँछु ल, 9.5।
साउथ त हुन्छ नि त।
होइन, यो अनि
ल बेल्ट त स्कुलले दिन्छ होला होइन, यो थाहा भएन होइन कसको
नाम लेखेको छ, नाम लेखेको छ।
नाम लेखेछ?
खै
फणिन्द्रको, उसको, खुसीको।
नानीहरूको यहीँ छँदैछ होइन, यस्तो गोजी छैन, गोजी नभएको चाहिँ लेडिज।
अँ अँ लु यहाँ केटाकेटी यहाँ आऊ त, यहाँ एक लाइन तिमीहरूसँग फोटो खिच्नु पऱ्यो हौ। यहाँ आऊ न, यहाँ यहाँ आऊ, यहाँ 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 उभ त, यहाँ यहाँ उभ, यहाँ यहाँ उभ्यो है, यहाँ यता यता आऊ। खुसीले सुनेन फेरि, यहाँ आऊ कान्छा हो आयो। अरे भाइलाई ल यता आउनु कान्छा, तिमी यता उभिनु, यता यहाँ हो। ओके हाम्रो फोटो खिचिदिनु है यहाँ। Click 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 गरिदिनु त। रविक्रम दाइ क्लिक गरिदिनु ल, क्लिक गरिदिनु ल।
हेर्नु
अँ भयो भयो, क्लिक भएन, क्लिक आफै भइहाल्छ। ओके कस्तो लाग्यो सबैलाई?
यता उहाँको ओनरको नि
यस्तो गर्नु, यस्तो।
अलिकति माथि यो यसो तिर्सो राख्नु त,
यहाँ ओनरहरूको नि
ल भयो भयो।
दाइ आउनु न, त्यो सरको पनि खिचौँ न, सरको पनि खिचौँ अलिकति मात्रै, अलिकति मात्रै सर यहाँ हानेर।
ल सर म्याम पनि ए यता यता यता, यो हिरो यहाँ छ। ए यहाँ हो। ल
ल हाम्रो पनि ल
अब चाहिँ राम्रो आयो।
ल
हो लु त आउनु त सर, आउनुहोस् न सर, आउनुहोस् न
ल ल सर म्याम आउनुहोस् न यता, यता यता ल हो ल ओके।
त्यो मेरो
ए माइक पो देखिएछ, यता गोजीमा हाल्नु पऱ्यो। ल ल भयो, फोटो आइरहेछ, फोटो भिडियो भइरहेछ।
ल फोटो खिचौँ। यसो गर, यसो गर सबैले, यस्तो गर, यस्तो गर, यस्तो
भाइ यसो गर।
ओके नमस्ते गर, नमस्ते, के को यस्तो गरेको, नमस्ते गर।
गर त।
ओए कान्छा नमस्ते गर यसरी।
नमस्ते, नमस्ते।
हो खुसी
हो, खै खुसी
खुसी।
बेल्ट स्कुलले दिन्छ।
स्कुल साई बेल्ट स्कुल।
यसो गर्नु, यसो
हेलो गाइसहरू
ल ल हामी त्यहाँ पर सफारी रोकौँ त अनि सर कुदिहालौँ ल है।
जाउँ ल। ओके, विशेष गरी सर म्याडमले
त्यसो गरौँ ल। हाम्रो धेरैभन्दा धेरै धन्यवाद होइन।
हुन्छ हुन्छ हस्।
ल ल हजुरलाई पनि धन्यवाद छ है।
धेरै सहयोग गर्नु खुसी लाग्यो।
ल
अब
Thank you.
हजुर
हजुरहरूले यसरी खोज्दै लाँदाखेरि त्यस्तै दिनै पर्ने नानीहरूलाई चाहिँ त्यस्तो दिनुपर्ने अवस्था, कसैलाई त्यस्तो गाह्रो ड्रेसको पऱ्यो भने फेरि पनि सम्झिनु होला, फेरि पनि हामी गर्छौँ त्यसको लागि।
हजुर हजुर आहा ल हस् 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 हुन्छ हुन्छ हस् धन्यवाद छ हजुरलाई। हस् हस्। ल यो 4 नम्बर।
कति नम्बर हो?
ल आऊ आऊ केटाकेटी आऊ, मसँग आऊ है, यहाँ छिटो आऊ, यहाँ मलाई मसँग आऊ, यहाँ मसँग यहाँ बिस्तारै बिस्तारै। ओए कान्छ, ओ लेफ्ट राइट लेफ्ट राइट कस्तो हँसाएको यहाँ आऊ एकछिन है, एकछिन ऊ परबाट फेरि भन्नु त, लेफ्ट राइट भन्नु त, उता भन्नु भन्नु भन्नु। ल खोइ त के अरे,
कुदेर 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 भन न।
होइन भएन, ठिकै छ ठिकै छ। आज चाहिँ अब हामी सिधै लाग्छौँ के अरे सनराइज बोर्डिङ स्कुलतर्फ। र नानीहरूलाई चाहिँ यहाँ ड्रेस भइसक्यो, बाँकी सबै कुरा भइसकेको छ। र हामी यहाँ सफारी रोक्या हो। ए दाजु एकछिन एकछिन, यहाँ माथि सनराइज बोर्डिङ स्कुल छ नि, सनराइज बोर्डिङ स्कुल अर्को अर्को उहाँ माथि त्यो सनराइज बोर्डिङ स्कुलसम्म पुर्याइदिनु न नानीहरूलाई। ल सनराइज बोर्डिङ स्कुल, ल आऊ आऊ ल आऊ आऊ, ए केटाकेटी आऊ ल आऊ, यसो सट्ट घुमाउनु ल। ल बसौँ बसौँ बस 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 बस, छिटो बस, ढिलो भइसक्यो ढिलो भइसक्यो। कान्छा छिटो आऊ। अँ हुँदैन बाइकमा हुँदैन तिमीलाई बाइकमा यहाँ इ लु त आमा बसिहाल्नुपर्छ, माउ चाहिँ बस्नुपर्छ है, अनि मात्रै चल्लाहरू जान्छन्, नत्र जाँदैन। ऊ काखमा लिनु न कान्छालाई, काखमा लिनु।
मिना आएन?
ल अब हिँड्नु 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 हिँड्नु, हामी त्यतै माथि आइपुग्छौँ। ल हिँड्नु हिँड्नु हिँड्नु, सिधै हिँड्नु। ल हामी सिधै जाउँ ल। ए बिस्तारै फेरि। ल अब यिनीहरूको लागि भयो, यो नानीहरूको लागि, अब अझै मिना बहिनीको लागि पनि गर्नु छ स्कुलमा है। भयो ऊ आउनु, ऊ म्यामसँग जानु, मिससँग, मिस।
जाऊ तिमी त्यता जाऊ। उसले दिदी
ओके हामी स्कुलको आँगनमा छौँ, हेर्नु होला। स्कुल पनि निकै राम्रो छ यो स्कुल। र मैले जुन दिन यहाँ आएँ एकदम वरिपरि कम्पाउन्ड गरिएको छ, केटाकेटी कहीँ नजाओस् भनेर होला सायद, एकदमै सेफ्टी तरिकाले पनि राखिएको छ। अनि राष्ट्रिय विभूतिहरूको पनि पिक्चरहरू हामी यहाँ देख्न सक्छौँ। उहाँहरूले त्यो सानसानो नानीहरूलाई चाहिँ ज्ञान यसरी चाहिँ दिनुपर्छ है भनेर यहाँ यता यता एकचोटि देखाइदिनु होला। नेपालका शहीदहरू अनि नेपालका कवि तथा शहीदहरू पनि अनि राष्ट्रिय विभूतिहरू पनि यहाँनिर यहाँ देख्नु भएको छ, उहाँहरूले चाहिँ राख्नु भएको छ। पासाङ लामा शेर्पा सबैलाई थाहा छ होला। नानीहरूलाई यो कुराको ज्ञान एकदमै जरुरत छ। र उहाँ नानीहरू चाहिँ यहाँ पानी खान आइरहेको छन्, तर पानी खान आउँदै गर्दाखेरि आखिर विश्व यो जुन यो कुराहरू राखिएको छ, यो कुराले पनि धेरै कुराहरू चाहिँ मान्छेको मानसिक रूपमा चाहिँ राम्रो राम्रो विकास हुन्छ नि त होइन।
मानसिक उहाँहरूको राम्रो धौलागिरी कञ्चनजङ्घा किलोमिटर सहित
धौलागिरी कञ्चनजङ्घा कति किलोमिटर, कति उचाइ कति के हो सबै जानकारी छ क्या होइन, एकदमै राम्रो लाग्यो।
विभूतिहरू साह्रै राम्रो लाग्यो।
अनि हेर्नु यता यहाँ हेर्नुहोस्, यहाँ हाम्रो नेपालको चाहिँ यहाँनिर घुम्ने नेपालका चाहिँ धर्म तथा धार्मिक स्थलहरू चाहिँ सर्लक्कसँग राखिएको छ प्रत्येक वालहरूमा चाहिँ। यो कुराले चाहिँ पक्कै पनि नानीहरूको चाहिँ मानसिक रूपमा चाहिँ निकै विकास हुन्छ। उनीहरूले चाहिँ यो शिक्षा भनेको किताबमा मात्रै होइन कि उनीहरूले बाहिर यो आँगनमा खेल्दा पनि कमसेकम यो कुरा चाहिँ हाम्रो स्कुलको भित्तामा थियो है भन्ने नलेज हुन्छ नि त होइन। त्यो भएको कारणले गर्दा एकदमै राम्रो लाग्यो। नेपालको नक्साहरू पनि राखिएको छ होइन, नेपालका राष्ट्रिय चिनारीहरू पनि यहाँ देख्नुभयो, लालीगुराँसहरू सबै कुरा होइन।
चाहिँ हामीले के हो भनेदेखि अहिलेको युवा पुस्ताहरूलाई चाहिँ हाम्रो ट्रेडिसनल टेक्नोलोजीहरूको बारेमा केही थाहा नभएको हुनाले यति राख्दाखेरि पनि त्यो नानीहरूले केही बुझ्छन् कि भनेर हामीले यहाँ यसको सुरुवात गरेको छौँ।
हजुर हजुर, हो हो हो, हजुर हजुर।
यो हाम्रो फर्स्टचोटि हो।
होइन धेरै कुरा हुन्छ नि, नानीहरू त पानी खान आइरहेको छन् होइन, देखिरहेको छन्, खेलिरहेको छन् होइन यहाँ आँगनमा
हजुर,
यो यो चाहिँ के हो?
के अरे उसमा।
यो चाहिँ के हो भन्ने खालको सबै।
अब यो हाम्रो कोर्समा पनि पढ्छ नानीहरूलाई, यो रटाइराख्नुभन्दा प्रत्येक दिन आएर हेरिसकेपछि उनीहरूले ठ्याक ठ्याक्ती जान्ने भए।
हो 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 हो,
नभए कति नानीहरूले यो दौरा सुरुवाल हो हाम्रो राष्ट्रिय पोसाक हो भन्ने नै थाहा हुँदैन। अब यति भइसकेपछि नानीहरूलाई यो हाम्रो राष्ट्रिय पोसाक हो भन्ने कुरो चाहिँ थाहा हुने भयो भन्दा यो
थाहा हुँदैन। त्यो बुकमा एकछिन पढाएर
यहाँ
प्र्याक्टिकल्ली
प्र्याक्टिकल्ली।
लिम्बू राईको नै रहेछ होइन।
देखाउँदाखेरि चाहिँ राम्रो हुन्छ।
अँ
हजुर, यो हाम्रो अब यो संस्कृति अहिले अब के भएको छ भनेदेखि पश्चिमा संस्कृतिले गर्दाखेरि हाम्रो संस्कृति लोप हुँदै गइरहेको छ।
हजुर अँ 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 हजुर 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 हजुर।
यसलाई संरक्षण गर्नको लागि चाहिँ हामीले के गरिरहेका छौँ भनेदेखि अब सुरुवात गरेका छौँ।
यो तपाईँ अलि यता आउनु, छेलियो क्या उहाँ सरलाई। हजुर हजुर हजुर
पछि चाहिँ अब बिस्तारै बिस्तारै गरेर चाहिँ यसलाई हामीले सक्यौँ भनेदेखि म्युजियम जस्तै बनाएर यी सबै सामानहरूलाई कलेक्सन गरेर राख्ने योजनामा हामी बसेका
हजुर। हो हो,
यो
छौँ अहिले।
एकदमै एकदमै राम्रो है।
ढेङ्ग्रो पनि रहेछ तपाईँको,
हजुर, यो ढ्याङ्ग्रो पनि छ, मादल यताउता सबै नै हामीले राखेका छौँ।
सबै रहेछ, गाजा बाजा होइन, मादल तमालु, यो बन्चोरो,
आमा यो चाहिँ एकदमै एकदमै मन छोयो, यो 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 चाहिँ मन छोयो क्या मलाई, यो यो है आरन।
यसमा आएर अब यो हामीले चाहिँ आरन को पनि चित्र राखेको छौँ। हामीले हाम्रा पुर्खाहरूले कसरी हात हतियारहरू निर्माण गर्दथे र अहिले कसरी लोप भइरहेको छ, यसलाई हामीले लोप हुन दिनु हुँदैन भनेर यसको संरक्षण गर्नुपर्छ भनेर हामीले
हजुर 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 हजुर
यो चाहिँ सुन्दाङ भन्छ हाम्रो लिम्बू भाषामा।
यसलाई राखेको छौँ।
यो चाहिँ के हो?
यसलाई चाहिँ यो कोल हो, यसमा यही कोलमा उखु पनि पेल्ने गरिन्छ र तोरी पनि यस्तै खालको कोलमा पनि पेल्ने गरिँदो रहेछ। स्पेसली यसलाई चाहिँ कोलै भनिन्छ।
यहाँ माना पनि राखिएको छ, माना, पुरानो माना। यो ठेकी
अब यो हाम्रो पहिले जतिखेर आधुनिक यी भाँडाकुँडाहरूको आविष्कार भएको थिएन होला, त्यतिखेर हामीले चाहिँ यो कुमालेहरूले भाँडाकुँडा बनाएर यिनै भाँडाकुँडाहरू चाहिँ सबैभन्दा पहिले प्रयोग गरेर पछि यिनीहरूको विस्तृत रूपमा चाहिँ अलिकति सुधारिएर अहिले अन्य मेटलका भाँडाहरू निर्माण हुन थालिए। तर सुरुमा त हामीले युज गरेका भाँडाकुँडाहरू त यिनै हुन्, यहीँबाट हाम्रो सुरुवात भएको हो भनेर यसलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन भनेर हामीले यहाँ राखेका छौँ। त्यस्तै अहिले हामी पहाडतिर गयौँ भनेदेखि अहिले पनि हाम्रो यो संस्कार, यो चालचलन छँदैछ। हामीले जे कुरा राख्दाखेरि पनि
हजुर।
देखाउने के
डालामा राख्छौँ होइन, डालामा राख्छौँ, थुन्सेमा राख्छौँ, यस्तो गरिराखेका छौँ।
यो ढेकी भयो,
अब यो कुरुवा हो, अहिलेका नानीहरूले कुरुवा भनेको के हो भनेर सोध्दछन्, तर सुरुमा चाहिँ अब
यो साँच्ची यो कस्तो, यो पैसा समथिङ के हुन्छ होइन यसमा?
यो मानो हो, मानो नै हुन्छ होइन, कुरुवा
यसमा यो कुरुवा हो,
कुरुवा नै हो, कुरुवा नै हो।
कुरुवै भन्छ,
यो कुरुवा हो।
अँ
हजुर,
पुरानो भाषा
होइन होइन, यसको नाम एकदम कुरुवा नै हो।
होइन होइन होइन, कुरुवा हो यो,
हामीले त्यो पानी खाने चाहिँ करुवा हो, त्यो चाहिँ
कुरुवै नै हो।
करुवा।
करुवा हो, यसलाई चाहिँ हामीले कुरुवा भनेर भन्दछौँ।
यो मानो पनि भन्छ त, करुवा पनि
हजुर, मानो पनि यहाँ कहीँ हामी यहाँ मानो हामीले यहाँ राखेको छौँ।
यहाँ माना पाथी, ए
यहाँ माना पारे।
यो ठुलोलाई चाहिँ पाथी, यो सानो चाहिँ माना भयो, यसको 8 माना बराबर चाहिँ एक पाथी हुन्छ।
पाथी सानोलाई।
यहाँ बजार जाँदा कति कुरुवा भन्छ नि त हामीलाई, त्यो हो क्या।
यो सबै यो हामीले गरेका छौँ। अब अर्को हाम्रो यो घुम, अब अहिले अब हामीले के गर्छौँ, छाता ओढेर हिँड्छौँ, तर त्योभन्दा प्रभावकारी चाहिँ यो हो।
यो चाहिँ विशेष यो घुम, यो चाहिँ भर्लाको पात भन्छ।
पसिना आउँदा केही आउँदा पनि यसले हामीलाई प्रोटेक्सन गर्छ, हावा आउँदा पनि योबाट हामी सजिलैसँग बच्न सक्छौँ भनेदेखि छाताबाट चाहिँ त्यस्तो हुन सक्दैन।
हाम्रो जुजुबाजेले ओढिरहेको घुम यही हो।
त्यो ओढिराखेको यो परम्परा यही हो।
यहाँ यता पनि थुप्रै राख्नु भएको रहेछ है कोदालीहरू।
अब अर्को आएर यो सन्दुक, यसलाई हामी सन्दुक भन्दछौँ। उहिले हाम्रो जति पनि हाम्रो खजानाहरू हुन्थ्यो यही सन्दुकमै राख्ने गरिन्थ्यो पहिलेदेखि है।
यो त मैले थाहा थिएन हौ, यो त सन्दुक हो। ओहो, यो तान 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 ठेकी, आहा साह्रै राम्रो।
अहिले चाहिँ अब यो चाहिँ अब कपडा बुन्ने तान छ, यहाँ जाँतो छ। अब हामी त यो पहाडतिर चाहिँ अब पहिले जतिखेरसम्म मिलहरूको आविष्कार भएको थिएन, भएर पनि त्यतिखेर पुगेको थिएन, त्यतिखेर यही हामी जाँता ढिकीमै धान चामलहरू कुटेर चाहिँ मकैहरू पिसेर चाहिँ खाने गर्दथ्यौँ।
हजुर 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 हजुर। कसको फोन आइरहेको? हजुर हजुर। ए हुन्छ सर, अब हामी तपाईँको यो स्कुलको पनि सबै देखाइहालौँ। यता स्कुलको जुन यतापट्टिको दृश्य पनि देखाउनु होला, जुन स्कुलको एरियामा पनि चाहिँ विभिन्न किसिमको चाहिँ चित्रहरू राखिरहेको हामी देख्न सक्छौँ।
ल अब यो देखिएन
र हामी आज चाहिँ सनराइज बोर्डिङ स्कुलको आँगनमा आएर चाहिँ तपाईँहरूमा कुरा गरिरहेका छौँ। स्कुलले हामीलाई के भनेका छन् भने दुईजना नानीहरूलाई चाहिँ टेन्थसम्म विथ स्टेसनरी चाहिँ फ्रीमा गरिदिन्छौँ भन्नुभएको छ भने, अनि बाँकी रह्यो जुन दुईजना नानीको चाहिँ फी लाग्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र हामीले त्यही अनुसार त्यही शर्तमा चाहिँ नानीहरूलाई आज हिजो नै हामीले चाहिँ एडमिट गरिसकेको र आज चाहिँ फाइनली रूपमा स्कुल लिएर चाहिँ स्कुलमा पुर्याएका छौँ है। र अब हामी अफिसमा कुरा गर्नु छ र हामीले कुरा गरेको पनि यही हो र बिल के अरे वर्षमा कति खर्च लाग्छ त होइन भन्ने विषयमा मैले एक वर्षको बिलको चाहिँ त्यहाँनिर भिडियोमा पनि राखिदिएको छु। जुन बिल त्यहाँ पनि हेर्दा थाहा हुन्छ। एकजना नानीको क्लास 3 को चाहिँ 40,000 कति होला होइन एक वर्षको, अनि त्यसपछि सानो नानीको चाहिँ 30,000 होला, 36,000 त्यो एक वर्षको है, फेरि एक महिनाको नसम्झिनु होला। अब दुईजनाको हिसाब गर्नुहोस् एक वर्षमा कति खर्च लाग्छ र अब अरू वर्षहरूमा कति खर्च लाग्छ त, त्यो पनि तपाईँले मूल्याङ्कन गर्नु होला भन्न चाहन्छु। र नानीहरू चाहिँ आज निकै राम्रो बोर्डिङ स्कुलमा चाहिँ हामीले सिफ्ट गर्न पायौँ र यी नानीहरूले पक्कै पनि यो बोर्डिङ स्कुलबाट भोलिका दिनहरूमा उनीहरूले आफ्नो भविष्य उज्जवल बनाउनेछन् र यो समाजमा एउटा सक्षम व्यक्ति, सक्षम महिला बनेर चाहिँ निस्किनेछन् भन्ने हामीले आश राख्न सक्छौँ होइन त, अपेक्षा गरेका छौँ। हामी सिधै जाउँ त अफिसतिर। हुन्छ आमा, हामी भित्रै जाउँ न त। ल ल सर, हामी आइहाल्यौँ है। अब आउनुहोस् न है, हामी अन क्यामेरै कुरा गर्नु छ। म यहाँ लिएर बस्छु ल कुर्सी। हजुर र अहिले चाहिँ हामी सनराइज बोर्डिङ स्कुलभित्रको चाहिँ अब यो हजुरहरूको अफिस भनौँ न होइन, अहिले भर्खरै हाम्रो हेड सर हुनुहुन्थ्यो, के नाम पो थियो हजुरको?
सर कहाँ जानुभयो?
मेरो उपेन्द्र भट्टराई।
उपेन्द्र भट्टराई। उहाँसँग चाहिँ पुरै फिल्ड पनि भिजिट गरेँ र यहाँ नानीहरूलाई यहाँ आँगनमा खेल्दै गर्दाखेरि जुन यो स्कुलको आँगनमा खेल्दै गर्दाखेरि उनीहरू खेल्नुमा मात्रै ध्यान नदियोस्, केही शिक्षाहरू पनि लिउन् भनेर चाहिँ भित्तामा राखिएको कुराले एकदमै मन पनि छोयो होइन। हजुरले त्यो विषयमा प्रश्न पनि दिनुभयो।
हजुर, ती हामीले ती हाम्रा पुराना टेक्नोलोजीहरू जुन चाहिँ लोप हुन गइरहेका छन् होइन, तिनीहरूलाई संरक्षण गर्नको लागि चाहिँ हामीले सुरुवात गरेका छौँ।
हजुर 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 ओहो हो, र एकदमै राम्रो लाग्यो। र सनराइज बोर्डिङ स्कुलमा हामीले यी नानीहरूलाई किन लगायौँ त? हाम्रै यहाँ आउँदा बित्तिकै हामीलाई थाहा भयो कि जुन निस्सहाय बाल आश्रम सबैलाई थाहा छ, हामी त्यहाँको भिडियो पनि बनाइरहेको छौँ गीता गौतम आमा, र त्यहाँका नानी पनि यहाँ पढ्नुहुन्छ, निःशुल्क उहाँहरूले पढाउँदै हुनुहुन्छ। र म सरसँग कुरा गर्न चाहेँ। नमस्कार सर, हजुर के नाम पो हजुरको?
नमस्कार, धन्यवाद। मेरो बाबुराम नेपाल।
बाबुराम नेपाल। जस्तो निस्सहाय बाल आश्रमबाट एकजना नानी यहाँ फ्रीमा पढ्दैछ,
फ्रीमा उहाँको स्टेसनरी सहित हामीले व्यवस्था गरेका छौँ क्लास 10सम्म। अब हाम्रो +2 भयो भने +2सम्म हाम्रो विद्यालय जहाँसम्म पुग्छ त्यहाँसम्म उहाँलाई हामीले निःशुल्क पठन पाठन गराउने र उहाँलाई चाहिने पठन पाठनका लागि चाहिने सामग्रीसहित हामीले विद्यालयले व्यवस्थापन गरेका छौँ। र निशा बालबालिका केन्द्रको आमा हुन्छ जुन गीता आमा, उहाँलाई हामीले के छ भने तपाईँको एउटा कार्यक्रम मार्फत उहाँलाई यहाँ ल्याएर केही रकमसहित हाम्रो गच्छले भ्याएसम्मको रकमसहित हामीले सम्मान पनि गरेका छौँ उहाँलाई।
गीता गौतम। जस्तो अब नानीहरू हामीले लिएर हामी यो नानीहरू उदयपुरबाट होइन, उदयपुरको के अरे उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 6 नम्बर होइन, अनि एउटा भुतिया गाउँ, गाउँको नाम चाहिँ भुतिया समथिङ रहेछ, निकै माथि गाउँमा होइन, जहाँ चाहिँ मोटरसाइकल पनि लान सकिन्न क्या, हिँड्दै जानु पऱ्यो। अनि त्यहाँबाट आएको नानीहरू होइन, र यो नानीहरूलाई चाहिँ अब एकदमै खुसी लाग्यो। विथ स्टेसनरी दुईजनालाई त फ्रीमा गरिदिनु भयो, 3मा पढ्ने दुईजनालाई होइन, अर्को एउटा एलकेजीमा पढ्ने चाहिँ र अर्को 4मा पढ्नेलाई चाहिँ लिनुभयो, प्राइस लिनुभयो होइन।
र
कति कति मन्थली कति पर्न गएछ एकचोटि भनिदिनु होला। हुन त बिल पनि मैले पेस गरेको छु भने त के फरक परेन।
मन्थली त तपाईँको के छ भने हाम्रो एलकेजीको लगभग लगभग 1919 रुपियाँ मन्थली पर्छ होइन।
हजुर हजुर हजुर
तपाईँको क्लास 3को 2350 रुपियाँ पर्छ मन्थली।
अँ
त्यसमा अतिरिक्त विभिन्न विद्यालयले लिने शुल्कहरू छ।
होइन, क्लास 4को चाहिँ 3को दुईजना फ्री थियो,
क्लास 4को 2400 रुपियाँ पर्छ, 2424 रुपियाँ मन्थली।
2400 2424 होइन। भनेपछि महिनाको जुन बिल बनाउनु भएको थियो त्यहाँ चाहिँ 40,000 भन्नुभएको थियो होइन।
त्यसमा यस्तो छ, हाम्रो महिनावारी शुल्क अलग हुन्छ, वार्षिक शुल्क अलग हुन्छ, परीक्षा शुल्क हुन्छ, तपाईँको उसले बच्चाले प्रयोग गर्ने वार्षिक स्टेसनरी छ।
हजुर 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 हजुर
अनि त्यो मैले बनाइदिएको बिलमा चाहिँ तपाईँको tie, belt, diary, identity card सम्पूर्ण त्यसमा मैले जोडेर दिएको छु।
हो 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 हजुर हजुर
त्यो हुँदा अलिकति मोटो रकम भएको, नभए उहाँलाई लाग्ने चाहिँ महिनाको 2424 रुपियाँ हो।
2400 मात्रै हो होइन। तर केही छैन, हामीले वार्षिक रूपमा पेमेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यसमा नानीको लागि स्टेसनरीको कुराहरू पनि भयो होइन, त्यहीसँगै जोड्नु भएको होइन हजुरले?
स्टेसनरी भनेको बच्चाले यहाँ प्रयोग गर्ने विभिन्न graph paper, drawing paper, chart paper, अब कहिलेकाहीँ पेन्सिल ल्याएको हुँदैन, कहिलेकाहीँ इरेजर ल्याएको हुँदैन, कहिले बलपेन ल्याएको हुँदैन।
हजुर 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 हजुर
अब नानीलाई पठन पाठन विहीन बनाउन त हामीले मिल्दैन, त्यो हामीले दिन्छौँ। त्यो अब शुल्क हामीले के छ भने गार्जेनलाई 5 रुपियाँ 10 रुपियाँ पठाउनुको साटोमा वार्षिक रूपमा 200 रुपियाँ हामीले एउटा बच्चाबाट लिने गरेका छौँ।
हजुर हजुर हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने दुई दुईजना फ्री पनि गरिदिनु भयो होइन, र केही मात्रामा डिस्काउन्ट गरेर नानीहरूलाई पनि।
समग्र अन्य कुरा पनि छ, जस्तै यो इटहरी उपमहानगरपालिकाको एउटा दुर्गम क्षेत्र हाम्रो इटहरी वार्ड नम्बर 3, तपाईँको के छ भने त्यसमा भित्र रहेको वार्ड नम्बर 3 को दुर्गम क्षेत्रभित्र रहेको एउटा विद्यालय हो सनराइज इङ्ग्लिस मिडियम स्कुल।
हजुर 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 हजुर
अब यो फेरि लोकल्ली कस्तो छ भनेदेखि तपाईँको यो विकट ठाउँ, दुर्गम क्षेत्र प्लस गाउँ, खेतीपाती योग्य जमिन भएको ठाउँ र यो क्षेत्रमा यो वार्डमा के पर्छ भने एउटा खोर्सानी खाप जुन तिनवटा तपाईँको खोलाको बिचमा टापु रहेको छ।
हजुर हो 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 हजुर हजुर
त्यस्तै अब हामीसँग एउटा सुनुलो टोल छ जुन दुर्गम क्षेत्रै मानिन्छ, खोलाको किनारमा वासस्थानमा बसिरहेका छन्।
हजुर हो हो हो
अर्को हाम्रो आदर्श टोल छ, त्यो पनि खोलाको किनारमा छ। र यहाँ हाम्रो विद्यालय चाहिँ के छ भने हाम्रो प्राली भनेको नेपाल सरकारले के भनेको छ भने मनी ओरिएन्टेड, तर त्यो मनी ओरिएन्टेडलाई हामीले चिर्दै यो दुर्गम क्षेत्रको त्यो पनि खोलामा गिटी बलुवा कुटेर नानीहरूलाई के छ भने एक छाक खाएर पढाउनुहुन्छ, त्यस्तो नानीहरूलाई हामीले यो नानीहरू मात्रै नभएर धेरै नानीहरूलाई हामीले कसैलाई 50%, कसैलाई 75%, कसैलाई 25% हामीले दिएको छौँ।
कतिलाई त त्यो अब हुनु त स्कलरसिप भन्ने कुरा त अब लिने कुरा हो नि त होइन, तर अब उसको परिवार, उसको चाहिँ गार्जेन चाहिँ राम्रो छ ब्याकग्राउन्ड होइन, र एउटा चाहिँ उसको परिवारमा अब त्यही खालको ब्याकग्राउन्ड छ भने त्यो मान्छेहरूलाई पनि स्कलरसिप बनाएर पनि होइन कसरी
त्यस्तो यस्तो छ। अब स्कलरसिपको कुरा चाहिँ अब हामीले मिडियामा अलिक भन्न पनि मिल्दैन, तथापि पनि अब यो कुरो हामीले गलत गरेका छैन त्यो म भनिदिन्छु। जस्तै एउटा सबल परिवारको बच्चाले के छ भने अध्ययन गर्न सक्छ, उसलाई ट्युसन पनि हालेको हुन्छ, उसलाई कोचिङ पनि हालेको हुन्छ, उसलाई प्राइभेट ट्युसन घरमा पनि दिएको हुन्छ र ऊ के छ भने पढ्नमा फरवर्ड हुन्छ।
सक्छ?
अब दुर्गम क्षेत्र जस्तै अब हाम्रै सुनौल टोलको, अब तपाईँको आदर्श टोलको बच्चाहरू के छ भनेदेखि तपाईँको बुवा आमाले दिनभरि गिटी कुट्नुहुन्छ, बालुवा चाल्नुहुन्छ, बच्चालाई समय दिन भ्याउनुहुन्न, एक छाक खाएर तपाईँको पढाउने हुन्छ। स्कलरसिपको एक्जाम दियो भने त्यो बच्चा वञ्चित हुन्छ। त्यो सबल बच्चाले नाम निकाल्छ, यो बच्चाले नाम निकाल्दैन। त्यो हुँदाखेरि हामीले सबल बच्चालाई पनि हेरेको छ, सँगसँगै साथमा लिएर के छ भने यो असक्षम, जसले चाहिँ असक्षम त नभनौँ, त्यो स्कलरसिपमा नाम निकाल्न असक्षम हुने विद्यार्थीलाई हामीले के छ भने उहाँहरूलाई पनि त्यही स्कलरसिपमा पारेर हामीले पठन पाठन गराइरहेको छौँ।
केही मात्रामा आर्थिक होस् होइन, आर्थिक सहयोग होस् भनेर है। एकदमै धेरैभन्दा धेरै धन्यवाद हाम्रो बाबुराम नेपाल भन्नुभयो होइन, उहाँ हजुर चाहिँ यहाँको फाउन्डर पनि हुनुहुन्छ होइन।
फाउन्डर
एकदमै खुसी लाग्यो र हामीले भिडियो बनाइरहेका छौँ निश्चय बाल आश्रमको जुन भिडियोहरू, नानीहरूको भिडियोहरू बनाइराख्दाखेरि ती नानीहरू पनि आएर यहाँ पढ्दा रहेछन्। र म यही भिडियो मार्फत जानकारी गराउँछु, हामी केही दिनपछि हामी दैलेख जाँदैछौँ, जहाँ चाहिँ साना साना नानीहरू एकदमै बिजोग अवस्थामा छ भन्ने खबर मैले पाइसकेपछि त्यहाँबाट ती नानीहरूलाई सायद हामी उद्धार गरेर सम्भवतः इटरी अथवा कहाँ हुन्छ हामी उहाँ नानीहरूलाई सिफ्ट गर्ने कोसिस गर्छौँ। र मैले देखेको चाहिँ अब हामीसँग हजुरहरू पनि जोडिनु भयो होइन, निश्चय बाल आश्रम पनि जोडिनु भएको छ। सम्भवतः हामी ती नानीहरूलाई इटरी नै ल्याएर सायद हजुरहरूकै स्कुलमा फेरि पनि होइन।
हुन्छ। हामीले प्राली भए तापनि यो हामी नाफामूलक मात्रै नभएर सेवामूलक कार्य गर्दैछौँ।
हो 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 हो
त्यसमा तपाईँहरू आउनु भएको छ, जोडिनु भएको छ, त्यसमा हामीले थप गर्नुपर्ने सहयोग हामी गर्न तयार छौँ।
हजुर, हस् हस् सर, धन्यवाद सर। ल है त।